हाम्रो जीवनको रोजाइ र आवश्यकताहरू फरक फरक छन्। हाम्रो तिनै आवश्यकताहरूलाई पुरा गर्नको निम्ति र हाम्रो इच्छा पुरा गर्नको निम्ति हामी दिन रात मेहनत र परिश्रम गर्दछौँ। हाम्रो मौखिक अभिव्यक्ति हुन्छ कि हामी परमेश्वरको आराधना गर्दछौँ, तर वास्तवमा हाम्रो आवश्यकताहरू पुरा गर्नको निम्ति जे कुराको मेहनत र परिश्रम गरिरहेका हुन्छौँ, हामी तिनै कुराको आराधना गर्दछौँ। कसैले धन सम्पत्तिको, कसैले सफलताको, कसैले आफ्नो रूप वा बुद्धिको आराधना गर्दछन्। तर के हामीले कहिले गम्भीर भएर सोचेका छौँ कि साँचो आराधना भनेको के हो? हाम्रो मनको चाहना र हाम्रो जीवनको व्यवहारले हामी कसको आराधना गरिरहेका छौँ भन्ने कुराको गवाही दिन्छ। तर परमेश्वरले खोज्नुभएको आराधना हाम्रो भावना र बाहिरी क्रियाकलापभन्दा धेरै गहिरो र अर्थपूर्ण छ। उहाँले हामीबाट कस्तो आदर र भक्ति खोज्नुहुन्छ भन्ने विषयमा आज हामी ध्यान केन्द्रित गर्नेछौँ। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदले यसरी भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। येशू सामरियामा जाँदै गर्नुहुँदा उहाँ याकुबको इनारमा पुग्दाखेरि उहाँले सामरी स्त्रीलाई भेट्नुहुन्छ। सामरी स्त्रीसँगको वार्तालापमा जब प्रसङ्ग आराधनाको उठ्दछ, तब उहाँले सामरी स्त्रीलाई भन्नुभएको वचन हो यो, जुन वचनको घोषणाले आराधनाको सम्पूर्ण परिभाषालाई नै परिवर्तन गरिदियो। यस वार्तामा प्रभु येशूले स्पष्ट पार्नुभएको पहिलो कुरा परमेश्वर आत्मा हुनुहुन्छ भन्ने थियो र यसको अर्थ भनेको उहाँ भौतिक रूपमा सीमित हुनुहुन्न। उहाँ यरूशलेमको मन्दिर वा सामरियाको पहाडमा मात्र सीमित हुनुहुन्न, न त उहाँलाई हातले बनाइएका मूर्तिहरूमा कैद गर्न सकिन्छ। हामीले उहाँलाई देख्न सक्दैनौँ, तर उहाँ सर्वव्यापी हुनुहुन्छ र हरेक ठाउँमा उपस्थित हुनुहुन्छ। परमेश्वर आत्मा हुनुभएकोले उहाँलाई भेट्न वा आराधना गर्न हामीलाई कुनै भौतिक स्थानको आवश्यकता पर्दैन। उहाँले हाम्रो हृदयलाई मन्दिर बनाउनु भएको छ र हाम्रो सम्पूर्ण जीवन नै उहाँको आराधनाको स्थान हो। उहाँ अदृश्य हुनुहुन्छ, त्यसैले हाम्रो आराधना पनि अदृश्य, भित्री र आत्मिक हुनुपर्दछ, जुन हाम्रो हृदयको अवस्थामा केन्द्रित हुन्छ। हाम्रो बाहिरी रूप वा देखावटी कामहरूले उहाँलाई प्रभावित पार्दैन। आत्मामा आराधना गर्नु भनेको हाम्रो आराधना इमान्दार, हृदयदेखिको र पवित्र आत्माद्वारा निर्देशित हुनु हो। यो कुनै धार्मिक विधि वा परम्पराको पालना मात्र होइन, यो त हाम्रो पुरै अस्तित्व र भित्री मनको समर्पण हो। जब हामी आत्मामा आराधना गर्छौँ, तब हाम्रो मन परमेश्वरमा केन्द्रित हुन्छ। हामी आफ्नै स्वार्थ र इच्छालाई त्यागेर उहाँको महिमाको लागि उत्सुक हुन्छौँ। यो आराधना हाम्रो दैनिक जीवनमा पनि देखिनुपर्छ, किनकि हाम्रो काम, हाम्रो बोली र हाम्रो विचारले परमेश्वरको प्रशंसा गर्नुपर्छ। रोमी 12 अध्यायको 1 पदमा प्रेरित पावलले यसरी भन्नुहुन्छ, यसकारण भाइ हो, आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो जीवनशैली परमेश्वरलाई प्रसन्न तुल्याउने एक जीवित बलिदान हुनुपर्दछ। सत्यतामा आराधना गर्नु भनेको हाम्रो आराधना परमेश्वरको वचन, उहाँको चरित्र र उहाँले ख्रीष्ट येशूमा प्रकट गर्नुभएको सत्यतामा आधारित हुनु हो। हाम्रो आराधना भावनात्मक अनुभव वा अन्धविश्वासमा होइन, तर परमेश्वरको अपरिवर्तनीय सत्यतामा खडा हुनुपर्दछ। हामीले परमेश्वरलाई उहाँको वचनले जसरी प्रकट गर्छ ठिक त्यसरी नै चिन्नुपर्छ र आराधना गर्नुपर्छ। येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ र उहाँ मार्फत मात्र हामी पिता परमेश्वरसम्म पुग्न सक्छौँ। जब हामी सत्यतामा आराधना गर्छौँ, तब हामी केवल राम्रो महसुस गर्नको लागि मात्र आराधना गर्दैनौँ, तर हामी परमेश्वरको वचनलाई बुझेर, विश्वास गरेर, त्यसको आज्ञा पालन गरेर उहाँको प्रशंसा गर्छौँ। यो हाम्रो मन र मस्तिष्कको सही तालमेल हो, जहाँ हृदयको भावनालाई सत्यको ज्ञानले नियन्त्रण गरेको हुन्छ। हाम्रो आराधना कुनै एक घन्टाको कार्यक्रम वा एउटा कोठामा सीमित हुनुहुँदैन। हामीले आफ्नो सम्पूर्ण जीवनलाई नै परमेश्वरको आराधनाको रूपमा प्रस्तुत गर्नुपर्छ। के हाम्रो आराधना केवल एउटा देखावटी कार्य वा भावनाको ज्वारभाटामा मात्र सीमित छ? हामीले हाम्रो हरेक काम, हाम्रो हरेक निर्णय र हामीले बोलेको हरेक वचनलाई आत्मा र सत्यतामा परमेश्वरको महिमाको लागि समर्पित गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना आज बिहान साँचो र वास्तविक आराधक बन्ने प्रतिबद्धता गरौँ, जसलाई पिताले खोजिरहनु भएको छ। आमेन। परमेश्वरले आज बिहान हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।